तपाईँ कहाँ जानुभएको थियो? यहाँ आउनु। हिजो रातभरि कहाँ हराउनु भएको थियो तपाईँ?
म जहाँ गएर आएँ तँलाई के मतलब हो?
अनि हजुरले रक्सी खानुभएको हो? अनि हिजो मात्रै कसम खानुभएको थिएन मेरो रक्सी खानु भनेर मलाई रातभरि कति टेन्सन भयो तपाईँलाई थाहा छ?
हो बाबा हो, मैले कसम पनि खाएको रक्सी पनि खाएको।
अनि किन खानुभयो त रक्सी?
खाएँ मैले,
गर्नु खोज्नुभएको के त तपाईँले?
मलाई खानु मलाई खाएँ।
अनि किन खानुभयो त? रातभरि म कति टेन्सनमा थिएँ, हजुर कहाँ जानुभएको छ भनेर मलाई थाहा छैन। म कति पीडामा थिएँ भने तपाईँलाई के थाहा? भन्नुहोस् त, भन्नु न, किन बोल्नुहुन्न? किन बोल्नुहुन्न?
किन बोल्नु पर्छ त्यसमा?
किन बोल्नुहुन्न त?
खाएँ, मेरो इच्छा हो, तेरो इच्छा हो?
तपाईँको इच्छा हो।
लोग्नेले हात फर्काउँछस्?
के हुन्छ फर्काउनलाई? के हुन्छ?
व्रत बोल्छस्?
किन फर्काउँदिनँ?
व्रत बोल्छस्?
जब तपाईँले एउटा श्रीमतीको इज्जत गर्न सक्नुहुन्न भनेपछि मैले लोग्ने भनेर किन इज्जत गर्ने त?
यो हात छोड, यो हात छोड भनेर सुन्नुहोस्, यो हात छोड, फेरि व्रत बोल्छस्? तँ आफ्नो ठाउँमा बस्ने, म जोसुकै गर्नु तँलाई के मतलब हो?
ए अर्को भेट्नुभएको छ कि क्या हो? कि छ भट्टी बाली छ कि क्या हजुरको छ?
चाहे भेटौँ चाहे नभेटौँ, तेरो बोल्ने समय त्यही हो।
अच्छा, बोल्ने समित मेरो तपाईँलाई तमिज चाहियो। तमिज त हजुरमा हुनु पर्यो नि पहिला। हजुरमा के तमिज छ? छ तमिज?
मैले भनिदिइसकेँ क्या,
एउटा श्रीमतीलाई कुन संस्कारमा राख्ने, कसरी राख्ने भन्ने तपाईँमा तमिज छैन। मलाई तपाईँले तमिज, तपाईँ आफूमा तमिज सिक्नु न पहिला।
मलाई राम्रोसँग तमिक थाहा छ, तैँले मलाई तमिक सिकाउनु पर्दैन, बुझिराख फेरि।
तपाईँलाई कहाँबाट राम्रोसँग तमिज थाहा छ? थाहा छ के थाहा छ तमिज?
तैँले के गर्न खोज्या?
एउटा श्रीमत भएर
तैँले गर्न खोज्या के? यो हात छोड, यो हात छोड भनेको, किन छोड्ने?
किन छोड्ने?
छोड भनेको, सुन्नुहोस्, छोड, छोड भनेको, किन छोडिदिनुहोस्?
किन छोड्ने? म छोड्दिनँ।
किन छोडिदिनुहोस्?
किन छोड्ने मैले?
छोड, यो हात छोड, छोड पहिला यो हात छोडेर मसँग, यो मेरो हात छोडेर मसँग कुरा गर्न, हात छोड भनेको तैँले माइनस, तैँले माइनस।
किन छोड्ने? म त तपाईँसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। तपाईँले रक्सी छोड्नुभयो, म तपाईँलाई छोड्नलाई?
म तँलाई छोड्न तयार छु, रक्सी छोडिदिनँ, के गर्छु त?
तपाईँलाई अच्छा, मलाई छोड्नु तयार छ?
तयार छु म, छ लु
तयार छ? ल छोड्नुहोस्। आजै चाहियो मलाई डिभोर्स, अहिले चाहियो।
तँलाई के म तँलाई छोड्न तयार छु, एक छोड्छु, दुई छोड्छु, तिन छोड्छु। साला आइमै।
छोड्छु, जानु। तपाईँ जस्तो पनि हजार पाउन सक्छु मैले। रातभरि टेन्सन दिएको छ, काम न काजको, दुनियाँ कुन चाहिँ भट्टीबालीसँग लखलेर हिँडेर बसेको होला, लास्टरमा नभएको पात्तेको बुढो। कति टेन्सन दिन सकेको त नि। यस्तै दिनु थियो भने किन बिहे गर्नु? अर्काको छोरीको जिन्दगी बर्बाद पार्न लास्टरमा नभएको।
के भयो भाउजू, किन हल्ला आइरहेको थियो त अघि?
हजुरको दाइ किन यस्तो हुनुहुन्छ मलाई पनि थाहा छैन।
के भएर भन्नु त?
हिजो मात्रै रक्सी खान्न भनेर मेरो कसम हालेर जानुभयो थियो, खाएर जानुभएको, तर आज अचानक रक्सी खाएर आएर यस्तो तमासा देखाउनु भएको छ। नानी म कसरी के गर्ने भन्नु त हजुर नै आफै। हजुरको दाइले किन सम्झाउनुहुन्न? हजुरले मेरो कुरा त कहिले पनि मान्नुहुन्न त म के गर्नु?
नरुनु भाउजू नरुनु।
उसको लागि भनेर मैले संसार सबै छोडेर आएँ, तर उहाँले मलाई कहिले पनि बुझ्ने कोसिस गर्नु भएन।
अनि कहाँ जानुभयो त अहिले दाइ फेरि? नरुनु नरुनु। कहाँ जानुभयो त दाइ अनि?
गयो होला नि भट्टीबालीसँग, भट्टिनीसँग गयो होला, भट्टीबालीसँग गयो होला, उतै उतै रक्सी खाएर। अन्त त घर त उहाँको त बासै छैन, साँझ त आउनु होला नि घर।
अनि फेरि किन जानु दिनुभएको त? आज पनि रक्सी खाएर आएछन् है।
सधैँ हो, सधैँ हो, सधैँ मेरो कसम होइन। त्यहाँले त कहिले पनि बुझ्नुहुन्न, कहिले पनि सोच्नुहुन्न कि सधैँभरि घरको स्वास्नीलाई कसरी राख्नुपर्छ, के गर्नुपर्छ, घरमा एउटा जवान बहिनी छ, स्वास्नी छ भनेर त्यहाँले कहिले सोच्नुहुन्न। गयो भट्टीबालीसँग रमाइलो गर्यो, खायो, त्यहाँको त्यो अरू कामै के छ र भन्नु न आफै।
मेरो दाइ पनि कहिले नसुध्रिने भयो क्या, कहिले पनि नसुध्रिने भयो, यो जुनीमा सुध्रिने भएन न। भयो भयो, नरुनु नरुनु, म सम्झाउला दाइलाई, तपाईँ नरुनु। दाइ जान चाहिँ खासमा कहाँ गए त?
खै यतैतिर लाग्नु भएको थियो, यहाँ गए त्यहाँ गए भने पो हजुरको दाइले मलाई पनि थाहा हुन्छ र। हजुरको दाइले केही नभनेर हिँड्नुहुन्छ।
अब रक्सी खाएर आएको मान्छे झन् रक्सी थप्न जानुभयो होला, तपाईँले जान दिन नहुने।
पक्रेको त हो नि, मलाई हुत्ताएर जानुभयो, के गर्ने? लोग्ने मान्छेसँग एउटा आइमेले सक्नु के, केही पनि सकिँदैन। उहाँको बलको अगाडि मेरो के लाग्छ? उहाँले त मलाई पछारिदिनु पो जानुभयो, ढकलिदिनु पो जानुभयो, तर मैले पनि उहाँलाई गलामा समातेँ, कहाँ गएर आएको, के गर्नुभएको भनेर सबै कुरा सोधेको नानी, तर केही भन्नु भएन। तँलाई छोड्छु तर रक्सी छोड्दिनँ भनेर जानुभयो। मभन्दा ठुलो उहाँलाई त्यसलाई रक्सी नै ठुलो भएछ।
मलाई बोलाउनु पर्थ्यो नि।
मलाई त लाग्छ नानी त्यहाँ त कसैसँग चक्कर छ कि जस्तो शङ्का पनि लागिरहेको छ, नत्र त यस्तो व्यवहार त गर्ने मान्छे त होइन। त्यसले त मलाई पहिला राम्रै गर्नुहुन्थ्यो, तर अहिले खै त्यहाँ म व्यवहार चेन्ज हुँदै आएको छ।
खोइ अब रक्सी खानुहुन्छ, बाहिर बाहिर हिँड्नुहुन्छ, चक्कर पनि छ कि त मलाई बोलाउनु पर्थ्यो क्या तपाईँले, यहीँ थाममा बाँधेर राखिदिन्थेँ मैले।
हजुरलाई नि के टेन्सन दिने, हजुरको पनि पढाइ चल्दैछ, हजुर पनि पढ्दै हुनुहुन्छ। हजुरको बारेमै सोचेर नि मैले हजुरलाई केही पनि भनेको होइन नानी। हजुरको दाइले नसोचे पनि तर मैले त सोचेको छु नि। हजुर त्यहाँ दाइले रक्सी खाएर गए पनि म पनि एउटा हजुरको आमा नभए नि आमा सम्मानको भाउजू हो। तपाईँले मलाई यतिसम्म मान सम्मान गर्नुभएको छ, इज्जत दिनुभएको छ, मेरो लागि त्यही नै ठुलो कुरो हो।
मेरो दाइ अब पहिल्यैदेखि रक्सी खाने हो, अब अरूसँग त्यस्तो बाहिर अरू केटीसँग लाए त थाहा थिएन, छैन पनि अहिलेसम्म त। रक्सी खाने मेरो दाइको खराब बानी हो, तर रक्सी खाने मेरो सोझो भाउजूलाई दुःख दिने, घरमा आएर सधैँभरि हङ्गामा गर्ने यस्तो दाइ काम छैन। दाइलाई त अब यो घरबाट लहट्नुपर्छ।
होइन, मलाई किन लहट्नु भएको के यसरी? मलाई श्राद्ध गर्न जान ढिला भइसक्यो काजी साहब,
होइन गुरु, पख्नुहोस् पख्नुहोस्, तपाईँसँग एउटा कुरो छ क्या, तपाईँ सरदे गर्न जाने होइन क्या, यहाँ मेरै सरदे गर्न लागि मेरी स्वास्नीले तपाईँले गर्दाखेरि तपाईँलाई भेटेर एउटा सल्लाह गर्नु छ। पख्नुहोस् गुरु, पख्नुहोस् पख्नुहोस् भनेर सुन्नु भएन भनेको।
मलाई जान दिनुहोस् कि मेरो उहाँ श्राद्ध गर्ने ठाउँको मान्छेहरू रिसाउने बेला भइसक्यो भने।
होइन गुरु होइन, मेरो तपाईँको भन्दा मेरो ठुलो समस्या छ, म त बर्बाद भइसकेँ तपाईँको कारणले। एकछिन पख्नु गुरु, पख्नुहोस् न पख्नुहोस्, सुन्नुहोस् न भनेको, मेरो कुरा सुनिदिनु हुन तपाईँ भनेको। तपाईँले गर्दाखेरि मेरो घर व्यवहार चौपट्ट भइसक्यो, मेरी स्वास्नीले मलाई मार्न लागिसक्यो। जसरी हुन्छ तपाईँले गएर मेरो घरमा गएर मेरो समस्याको समाधान गर्नु पर्यो, त्यही भएर तपाईँले मैले खोज्न आएको हो।
पहिला म श्राद्ध गराउँछु, श्राद्ध गराएर आइसकेपछि म सबै कुरा मिलाइदिन्छु।
प्लिज गुरु, तपाईँ सरद्दे गरेर आउँदाखेरि त मेरी घरकी स्वास्नी राक्षसनीले मेरै सरद्दे गर्ने बेला हुन्छ, त्यही भएर तपाईँ जानुपर्छ। म तपाईँलाई छोड्दिनँ, त्यसो नभन्नुहोस्, म त बोकेर लान्छु। ल हिँड्नुहोस्। मेरो समस्याको समाधान नगरे त तपाईँलाई बरु म मर्छु, म मरे पनि छोड्दिनँ क्या।
उहाँ श्राद्ध गर्न जाने घरका मान्छेहरू रिसाउने बेला भयो के?
रिसाउनु, म यसै मर्न पर्ने, मेरो स्वास्नी कारणले उसै मर्न पर्ने। तिम्रो चाहिँ जबरजस्ती र कर्कामा परेर मैले बिहा गरेको हो, तिमीले चाहिँ मेरो समस्याको समाधान मेरो मिलाइदिएर भनिदिएको न, म मरे पनि तिमीलाई छोड्दिनँ। तिमीले गर्दाखेरि मैले यति दुःख पाएको छु कि, यति दुःख पाएको छु कि, अब तिमीले मेरो व्यवहार मिलाउँछ मिलाउँछ पण्डित ल भन भनिहाल।
काममा हिँडेको मान्छेलाई कहाँ डिस्टर्ब गरिरहेको?
होइन तिम्रो कामसँग मलाई के सम्बन्ध? मेरो समस्या मेरो चाहिँ नि लाइफसँग सम्बन्ध छ नि। मलाई यति दुःख दिने, तिमीले गर्दाखेरि मैले यो सारा दुःख भोग्नु पऱ्यो क्या, बुझ्यौ?
हेर्नु,
तपाईँले गर्दाखेरि म सबै चौपट भएको छु ल भन्छु।
के गरेको दाइ? पण्डित बाजेलाई किन बोकेर ल्याउनु भयो?
बाजे, मैले तपाईँलाई यहाँ त्यसै ल्याएको होइन। जसरी तपाईँले मलाई यो राक्षसनी आइमै स्वास्नी बनाएर यो घरमा भित्र दिनुभयो नि, त्यसै गरेर आज तपाईँले यो राक्षसनी आइमाईलाई यहाँबाट लिएर जानुहोस्। म यसलाई यहाँ राख्न सक्दिनँ। मैले यसलाई स्वास्नी ल्याएको, मैले यसलाई मेरा गालामा थप्पा हान्न ल्याएको, यति आइमाई मिलाइदिनु तपाईँले मलाई। मेरो यहाँ हेर्नुहोस् त कठालामा समातेर मलाई यहाँ झुन्नी, म कुन बल प्रयोग गरेर म योबाट फुत्केर गएको? मलाई कति पीडा छ। मैले यसको चाहिँ नि गाली बिजुली छाउनलाई मेरो यो गाउँटोलमा समाजमा चाहिँ मेरो बेइज्जत गर्न ल्याएको मैले स्वास्नी बनाएको यसलाई। कस्तो केटी तपाईँले भेटिदिएको मलाई? त्यही भएर तपाईँले मैले यो पछि पछि लाएर खोजेर यहाँ ल्याएको क्या। जसरी तपाईँले मलाई यसलाई मिलाइदिएर ल्याइदिनु भयो, त्यसै गरेर तपाईँ यसलाई लिएर जानुहोस्। मेरो भनाइ तपाईँलाई त्यति मात्रै हो गुरु।
अब तपाईँले बिहे गरेर लिएर आएको श्रीमती मैले कसरी लिएर जान सक्छु र? त्यति बेला त तपाईँले हुन्छ भन्नै बिहे गरेर लिएर आएको।
मैले त्यसो भनेको होइन गुरु। यसलाई जहाँबाट तपाईँले ल्याएर मलाई बुझाउनु भयो यहाँ, त्यहीँ ल्याएर छोडिदिनुहोस् न, टेन्सनै साफ भइगयो।
हेर्नुहोस्, यो गाउँमा मैले लगभग 100 जना जतिको बिहे गराइसकेँ। त्यो 100 जनाको श्रीमती सबैले मलाई जिम्मा लगाउने हो भने त अनि सबैको लिएर जाने हो भने त मेरो हालत के हुन्छ?
त्यसो होइन गुरु, मलाई त यसले यो मेरो घरमा बसी खान टिक्नै दिन, तँ जहाँ गए नि हुन्छ, तँ जस्तो लोग्ने मैले छानी छानी पाउँछु भनेर मलाई कठाला जुनी जाँड खाएर आयो भनेर मुख सुन्चे। मलाई रहरले हुन्छ गुरु, मैले जाँड खाएको, मलाई कति पीडा छ, मेरो आमा बित्नु भएको छ, घरमा आयो स्वास्नीले मलाई बास दिन्न, अनि म एउटा छोरो मान्छेलाई पीडा हुँदैन मलाई? ल तपाईँ भन्नुहोस् त, मेरा ठाउँमा तपाईँ भए के गर्नुहुन्छ ल यस्तो आइमी? ल भन्नुहोस्।
यो त तपाईँहरूको घर परिवारको कुरा हो। अब यसमा मैले बिचमा के बोल्यो भने मै नराम्रो हुन्छु। त्यो हुनुभन्दा तपाईँहरू सबैभन्दा राम्रो तपाईँहरू मिलेर बसेको राम्रो। हेर्नु, अब तपाईँहरू मिलेरै बस्न सक्दिनँ यताउति भन्नुहुन्छ भने त मेरो के लाग्यो र? तपाईँहरूको भेटघाट गराइदिने बिहे गराइदिने काम हो, मैले गराइदिएँ। अब यहाँभन्दा धेरै त मैले के गराउन सक्छु त नि? मिलेर बस्नु त तपाईँहरूको कुरा हो नि।
ए गुरु, मलाई कस्तो छु, मलाई मिल्ने मान्छे पो तपाईँले ल्याइदिने क्या?
भयो कि कति गन्थन गरेर मेरो भाउजू कहीँ पनि जाँदैनन्, को कहाँ जाने हो जानु तपाईँहरू।
बहिनी,
नचाहिने नचाहिने कुरा नगर्नु क्या दाइ तपाईँ धेरै।
ए बहिनी, तिमी त मेरो बहिनी, मैले ल्याएर तिम्री भाउजू भकियो यो पहिला, तिम्री भाउजू पहिला कि म पहिला? तिमी के भन्दैछौ यो घरमा?
पहिला त तपाईँ पहिला हो, तर गलत हो नि त तपाईँ यहाँ।
कसरी गलत भएँ म?
तपाईँले किन रक्सी खाएर आउनुभयो?
मलाई तेरी भाउजूले मलाई खुसी दिन पर्यो, माया दिन पर्यो, एउटा चाहिँ नि छोरा मान्छेको समस्या के छ भनेको बुझिदिन पर्यो, मलाई खुसी दिन पर्यो। उसको सारा खुसी चाहिँ मैले दिएर यति राम्री अप्सरा जस्तो बनाएर मैले पालेपछि राखेपछि मेरो मनको चाहना मेरी स्वास्नीले बुझ्दिनँ भनेदेखि म कसरी रक्सी खान्न? खान्छु रक्सी म।
के बुझेनन् मेरो भाउजूले?
सोध्न तेरो भाउजू ती छ के बुझिन? लोग्नेलाई गर्न पर्ने माया ममत्व सम्मान
अनि हिजो राति चाहिँ घरमा चाहिँ किन नआउनु भएको त? कहाँ जानुभएको थियो? फोन गर्दा पनि फोन उठाउनु भएको थिएन त। अहिले तारे ठुल्ठुलो कुरा चाहिँ किन पण्डित लिएर आएर कुरा गर्दै हुनुहुन्छ त नि?
त्यो मेरो मर्जी, यो तेरो बाउको घर हो, मेरो इच्छा हो। मलाई जतिखेर आउन मन लाग्छ, जतिखेर खान मन लाग्छ खान्छु म, मेरो खुसी हो नि। तैँले दिन पर्ने सम्मान जतिखेर दिएन मलाई, तैँले दिने सम्मान त्यही हो मलाई,
हजुरले त्यो सम्मान मलाई दिनुभएको छ?
किन दिएको छैन तँलाई?
के सम्मान दिनुभएको छ? जति यो घर तपाईँको त्यति नै मेरो पनि हो, र जति तपाईँ र नानीको अधिकार छ त्यति नै मेरो पनि अधिकार यो घरमा छ।
हो हो,
हजुरले ल्याइसकिसकेपछि कसरी स्वास्नीलाई कुन ठाउँमा राख्नु भएको छ तपाईँले पनि आफ्नो पहिला आफूलाई हेर्नु क्या, आफ्नो जिउमा के हिँडेको छ त्यो हेर्नु, अनि मलाई मात्रै दोष नदिनु न हजुरले।
ठिक छ गुरु, सुन्नुभयो नि, यसले मेरो सम्पत्तिमा हक जमाउनको लागि मलाई खुसी सन्तुष्ट दिन सक्नुपर्छ, अनि स्वास्नीले हक जमाउन पाइन्छ। त त्यसै आएको दुई चार भएको छैन, 6 महिना बितेको छैन, हक जमाउने भइस्। तैँले जे गर्ने हुन्छ यहाँ, तेरो बाउको सम्पत्ति ल्याइदिएछ, तैँले दाइजो ल्याएर बनाएको यो।
दाइजो दिने स्वास्नी किन ल्याउनु भएन त? नानी यहीँ हुनुहुन्छ त, नानीसँग कुरा गर्नु न। दाइजो भएको स्वास्नी किन ल्याउनु भएन त? तपाईँलाई थाहा थियो त म पढेँ घर फ्यामिली मेरो परिवार सबै गरिबको छ भनेर थाहा पाउँदा पाउँदै ल्याउनु भयो। अहिले चाहिँ सम्पत्ति खोज्नुहुन्छ, दाइजो खोज्नुहुन्छ। ए नानी, भोलि तपाईँ बिहे गरेर जानुभयो भने तपाईँको घर परिवारले दाइजो खोज्नु भयो भने तपाईँको दाइले दाइजो दिन सक्नुहुन्छ?
म दिन्छु, म दिन्छु, मेरो अधिकारको कुरा, के जे चाहे त्यही दिन्छु मेरो बुढीलाई।
के दिन सक्नुहुन्छ तपाईँले? रात दिन रक्सी खाएर हिँड्नुहुन्छ, मेरो कसम खाएर रक्सी खाँदैन भन्दै हिँड्ने मान्छेले बहिनीको जिन्दगीको बारेमा सोच्नु भएको छ तपाईँले?
चुप लाग, मैले सोचेको छु, त बकवास नगर। तैँले मेरी बहिनीलाई आफ्नो बनाउन खोज्यो होला, तैँले एउटा मेरो सुन, मेरो सौभाग्य लाएर म लोग्नेलाई त खुसी बनाउन सकेको छैनस्, तैँले मेरी बहिनीलाई खुसी बनाउन सक्छस्?
खुसी बनाउन सक्नेको कुरा होइन नि पतिदेव, खुसी बनाउनुको कुरो होइन। खुसी कसरी राख्नुपर्छ, घर फ्यामिली कसरी सम्हाल्नुपर्छ त्यो मैले राम्रोसँग सम्हालेकी छु। तर हजुरलाई मैले सम्हाल्दा सम्हाल्दै पनि हजुर गलत रास्तामा हिँड्नुहुन्छ भने मलाई भन्नु केही पनि छैन।
त चुप लाग, म गलत र सही बाटो हिँड्नु भनेको मेरो अधिकार हो क्या। मेरो घरमा आउँदाखेरि तैँले मेरो अपमान गरेर हातपात किन गरिस्? गरिस् किन?
रातभरि रक्सी खाएर घर नआउने तपाईँ, अनि अहिले आएर पण्डित ल्याएर नाटक देखाएर तैँले गरिदिएको केटी तैँले जे गरे तापनि।
यो छोड, यो छोड भन्ने सुन्नुहोस्, सुन्नुहोस् न, कहीँ नगएको आइ भाइ। ए पण्डित, तपाईँ यो लफडा आइमा लगाएर जानु भने कहाँ गयो तपाईँ त्यति भएको?
हे भगवान, हे परमेश्वरी, यो जाँड खाने बुढा त मलाई त पर्दै नपरोस्, मलाई मात्रै होइन कसैलाई पनि नपरोस्।